दर्शकवृन्द, अहिले जुन यो ओसो पार्कमा बनिरहेको रक गार्डनमा सचेत धराने समूहको नियमित श्रमदान कार्य भइरहेको देख्न सकिन्छ। आज यहाँ विशेष गरी सरसफाई, त्यस्तै गरी यो रक गार्डनको लागि आवश्यक मेटेरियलहरू उहाँहरूले चाहिँ को काम चाहिँ भइरहेको छ। यहाँ धेरै सचेत धराने समूहको टिमले चाहिँ काम गरिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, अहिले सचेत धराने समूहको टिम भर्खर भर्खर आइपुग्नु भएछ। विभिन्न बिरुवाहरू लिएर है यहाँ आधी टोली चाहिँ यहाँ पुग्दै हुनुहुन्छ। यो एरियामा पहिला यो कटेजहरू थियो, यसलाई चाहिँ व्यवस्थित गरिएको छ। व्यवस्थित गरिसकेपछि यहाँनिर तपाईँको रक गार्डनको निर्माण कार्य चाहिँ भइरहेको छ।
फुलहरू भन्नुपर्दा प्रायः हाम्रो प्लान्टहरू बेसी छ अनि फुलहरू पनि छ।
हजुर, र
हजुर।
त्यसै गरी अब यो रक गार्डन नाम पनि यति राम्रो होइन राख्नु भएको छ।
हजुर।
विशेष यहाँ चाहिँ तपाईँहरू आफ्नै समूहबाट यो सञ्चालन गरिरहनु भएको छ, यो बनाइराख्नु भएको छ कि या सरकारबाट या नगरबाट प्रदेशबाट यसबाट साथ सहयोग कहाँबाट तपाईँहरूले पाउनु भएको छ?
हजुर, यो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ अब व्यक्ति व्यक्ति हुन्छ नि, अरू कसैदेखि अब विदेशतिर कतै हुनेहरूले दिएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग
हजुर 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 हजुर।
अलिकति बहिनी।
गरिरहेको छ। त्यस्तै 10,000, 15,000, 20,000 गरेर हामीलाई अरू मार्फत पनि भइरहेको छ।
ए हजुर। ए
अनि हामीले यो अब सरकारदेखि चाहिँ अहिले हाम्रो भएको छैन, तर हामी बिस्तारै अब हाम्रो नगरपालिकासँग पनि हामीले चाहिँ अब उहाँहरूसँग पनि के भन्छ उहाँहरूलाई
ए भनेपछि हजुर केही हजुर
समन्वय गर्नुहुन्छ होइन त?
सामान्य
हजुर हजुर।
हवस्,
दर्शक, यो रक गार्डनभित्र प्रवेश गरिसकेका छौँ। यो विभिन्न प्रकारका विभिन्न आकार प्रकारका यो भित्र चाहिँ रक अथवा ढुङ्गाहरू यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ हाम्रो सचेत धराने समूहका सचिव हाम्रो राम लिम्बू यहाँ पानी लाउँदै हुनुहुन्छ। राम सर, यो भित्र चाहिँ के के बन्ने रहेछ?
यहाँनिर विभिन्न वनस्पति तथा फलफुल फुलहरूका प्रजातिका बोट बिरुवाहरू साथसाथै यहाँनिर मूर्ति पनि राख्ने कुरा छ होइन। यो ढुङ्गालाई विभिन्न कलात्मक आकृतिहरू दिने कुरा छ। उहाँ माथि सानो पोखरी होइन, आकर्षक माछाहरू राख्ने कुराहरू पनि छन् होइन।
हजुर।
अब यो भनेको जति हामी यसलाई काम गर्दै गर्दै जान्छौँ हाम्रो कन्सेप्टहरू त्यो अब बढ्दै बढ्दै गएर अब यसलाई एउटा आकर्षणको केन्द्रबिन्दु बनाउने धरानको एउटा भन्ने सोच चाहिँ छ। हेर्नु, काम गर्दैछौँ, कतिको सफल हुन्छ त्यसको विश्लेषण चाहिँ पछि गरौँला।
जस्तै यो भित्र मैले सुनेको होइन, यो भित्र चाहिँ यो धरानको विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको स्ट्याचुहरू पनि राख्ने भन्ने कुरा सुनेको थिएँ।
नमस्ते राम भाइ।
हजुर, त्यो भनेकै अब हामीलाई एउटा बुद्धको मूर्ति चाहिँ डोनेसन आएको छ होइन, त्यो लगभग सायद रेडी पनि भएको होला त्यो।
हजुर हजुर।
अब यो अलिक भएपछि त्यो पनि यहाँ ल्याएर राखिन्छ। अब अनि यहाँनिर ठाउँ ठाउँमा विभिन्न फलैचाहरू त्यस्तो बसिरहेको छन् मान्छेहरू, त्यस्तो फलैचाहरू।
हजुर
त्यो फलैचा पनि फेरि हाम्रो के कन्सेप्ट छ भने त्यो फलैचा चाहिँ हाम्रो एउटै साइजको, अब कसैको पैसा छैन सानो, कसैको पैसा धेरै छ ठुलो होइन, एउटा मापदण्ड अनुरूपको एउटै साइजको फलैचाहरू बनाउने कुराहरू छन् होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ जस एउटा धरानलाई हाम्रो सचेत धराने समूहबाट एउटा आकर्षणको केन्द्रबिन्दु बनाएर धरानको लागि गिफ्ट हुनेछ हाम्रो यो पार्क चाहिँ।
जस्तै यो पार्क निर्माण गर्दाखेरि त यो जता पनि एउटा आर्थिक स्रोत भनौँ, बजेटको एउटा कुरा हुन्छ, यो चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
हजुर हजुर हजुर। अवश्य। यो अहिले चाहिँ हामीलाई सुरुको दिनमा चाहिँ हाम्रो आफ्नै आन्तरिक कोषबाट चलिरहेको थियौँ होइन।
हजुर, मतलब सचेत धराने समूहकै कोषबाट।
हजुर, हाम्रो आन्तरिक कोषबाट चलिरहेको थियौँ भने अहिलेको स्थितिमा चाहिँ हामीलाई विभिन्न हाम्रो शुभचिन्तक हाम्रो होइन साथीभाइ तथा होइन समर्थकज्यूहरूले चाहिँ हामीलाई देश विदेशबाट सहयोगहरू आइरहेछ हामीलाई अहिले।
हजुर।
के शब्द प्रयोग गरेको छौ? नयाँ सुनेकोमा त्यो शब्द हो।
पहाडतिर गुइठे भनेको चाहिँ सानो मान्छेहरूलाई चाहिँ गोठाला गरिन्छ, ए गुइठे भनेर भन्दैछ सानो मान्छेहरूलाई के। अब गुइठे चाहिँ कसलाई भनेको भन्ने त आफै विचार गर्नुपर्छ।
कहाँ जानुपर्ने हामी?
निकाल्नु नि।
मैले कहाँदेखि लिएर आयो त्यो?
माछाहरू हाल्ने कुराहरू छ। अब यहाँ मूर्तिहरू विभिन्न।
आज ढुङ्गा बन्ने भनेर नगरेको झन्डै दोकानबाट आउनु नपाएको यार।
मन्जु बहिनी आउँदा त्यो गैँची लिएर आउँदा।
लु भन्दैछु हो तपाईँको यो महिना जस्तो है अलिअलि गर्दै।
यो कहाँ हो
ढुङ्गाहरू यो
माथि
र यहाँ चाहिँ सानो सानो लिएर चाहिँ राख्नुभएको रहेछ। र यो के भन्छ यो चाहिँ के अरे सुपारी होला सायद।
अब साह्रै ठुलो नल्याए हुन्छ, ठुलो यति भए पुग्छ ल। देख्यो होइन पाट सानो सानो मलाई
यो बताएको
मलाई ऊ चाहिँ चाहिएको थियो क्या, कोदालो चाहिँ।
कोदालो कहाँ छ?
सही भनेर चाहिँ भन्नुभयो।
घाम फेरि अहिले यस्तो लाग्छ।
सचेत धरानी समूहले बनाउँदै गरेको रक गार्डनभित्र फुलेको यो फुल हो। अहिले मैले देखाइरहेको छु दर्शक।
कहाँ कहाँ भयो यार,
गुइ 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 थियो।
एक्सर्साइज क्या।
योलाई चाहिँ बाघ बनाउँदा हुँदैछ है।
झन्डै हल्लिएर हल्लिएर।
अझै
वान टु वान वार्ता गरेर
त्यो अब कागज गर्नुपर्ने अस्ति खाया अब हाम्रो मान्छेहरू अब अलिकति त्यस्तो गर्नुपर्छ भन्दा कुरा फेरि अचेलहरू सोध्दैन क्या, त्यो खरो छ क्या। अनि अब बरा क्षेत्र नगरपालिका त फाल्टो पऱ्यो नि त धरानमा।
चलो
उनीहरूले चाहिँ
यो अनि तलकोमा मैले पटाउने देखिरहेको छु कि तपाईँको त्यो काँडावाला क्या।
त्यही माथि बोलाएको भनेर त्यता गयो, के गइ मात्र भयो, फेरि त्यहाँ पुगेर तलै बोलायो नगरपालिका, त्यहाँदेखि फेरि चक्कर काटेको टाइम लाग्यो।
यो त भोलि पर्सि कत्रो झ्याङ्गिन्छ यो मदर प्लान्ट भन्दो रहेछ क्या यसलाई चाहिँ।
पो खाइरहेछ त्यो दिन त है, अर्को आउनु त। तिमी त कोक खायो त। पहिला खुकुरी ए के भन्छ गोर्खा खायो, त्यसपछि त चुबक खानु त। गोर्खा खानु चुबक खानु सजिलो नि त। चुबक खाएर चाहिँ गोर्खामा झरेन। खत्तम हुन्छ। हात खाएर लाइफ खानु त सजिलो भइहाल्यो। खोइ मास्क तिम्रो अनि
मास्क नलिई आइथेँ क्या, यता मार्केट गएको थिएँ कि।
थिएन।
अँ, अनि नलिई आइथेँ, ल्याइदिएँ आएँ नि त हो।
ढिलो लाग्छ बहिनी।
मास्क अनि टोपी केही पनि नलिई आएँ।
मैले पनि मास्क लगाएको भए हुन्थ्यो नि।
हजुर, मास्क चाहिँ
तरिकाले माथि यहीँसम्म ल्याइदिनु यसो सकाइदिनु ल। त्यो मिक्स गरिदिउँ भनेको क्या मैले। त्यो उयसमा त नहाल्नु, त्यसो मलिसकेकोमा त।
अनि यहाँबाट बनाउनु रहेछ।
यो यसमा नहाल्नु।
माटो त के चाहिन्छ?
र विशेष गरी यो रक गार्डन बनाउनुको उद्देश्य तपाईँहरूको के हो?
हाम्रो चाहिँ यस्तो भयो कि अब धरानमा जस्तै यो चाहिँ हामी अब यहाँ श्रमदानबाटै हामी यहाँ हिँड्यौँ नि त।
हजुर।
श्रमदानै यहाँ हाम्रो कति भनौँ कति महिना चल्यो होइन। त्यो बेला चाहिँ अब एक बेला त्यो सिजनकै बेला पनि हाम्रो श्रमदान चलिरहेको थियो, घुम्ने सिजनको बेला पनि। तर यहाँ मान्छेहरू चाहिँ जुन हामी त्यहाँ काम गरेर बस्दाखेरि जस्तै यो पोलहरू हामीले गाड्यो नि त होइन, सबै गऱ्यो। अनि यहाँ हामी बस्दाखेरि चाहिँ त्यो घुम्नु आउने मान्छेहरू चाहिँ धरानदेखि बाहिर होस् या धरानको होस् होइन, नाम मात्र ओसो पार्क रहेछ, यहाँनिर एउटा बस्ने बेन्ची पनि छैन, एउटा राम्रो डुल्ने खालको एउटा पार्क पनि छैन भन्ने खालकोहरू हल्का जनगुनासोहरू हामीले सुनेको थिएँ। तर त्यही पनि हामीले त्यति उयो चाहिँ गरेको थियौँ। तर हाम्रो यो स्पेसली अब यसको कुरा राख्ने चाहिँ हाम्रो लेडिज समूहहरू छ, हाम्रो संयोजक मुनाथहरू छ, लेडिज संयोजक, उहाँहरूले चाहिँ हामीलाई सानो यसो एरिया मागिदिनु भनेको थियो कि खासमा चाहिँ हामीलाई मेयर साहबबाट भनेर। आएपछि हामीले फेरि सोच बदल्यो कि अब आइहाल्यो, पहिला मान्छेहरूले पनि यस्तो यस्तो कुरा गर्दैथ्यो, घुम्न आउने पर्यटकहरूले पनि अब राम्रै गरौँ न त भन्दा भन्दै हामीले चाहिँ अब यहाँसम्म नै मागिदियौँ हामीले, त्यो केरासम्म र यो खोलादेखि यता, यो अब हामीले यता पनि गर्छौँ, खोलादेखि यता चाहिँ त्यसरी चाहिँ हामीले गरेको। अब अनि सुरु गर्दा गर्दै अब हामीले यहाँनिर अब एक दुईजना चाहिँ मेन साथीहरू चाहिँ हाम्रो चाहिँ हरेक पहिला एउटा फेसबुकमा हाम्रो एउटा युनिटी छ नेपालभरि, एउटा साथीभाइहरू खेलाडी हिँडेदेखि अनि हामीले चाहिँ साथीभाइहरूलाई देश विदेशमा यसो सल्लाह गर्दाखेरि अलिअलि खर्च चाहिँ लाग्छ होला, के कसो हुन्छ, श्रम हामी गरिहाल्छौँ, अलिअलि सहयोग गर्छौँ भने ए हुन्छ 10-15 हजार 10-15 हजार त हामी गर्छौँ भन्दा भन्दै हामीले चाहिँ अनि अलिकति त्यहाँदेखि हामीले ठुलोपट्टि गयो। जस्तो तपाईँहरूलाई अब तपाईँ आज फर्स्ट टाइम आएको होइन, अब हाम्रो यहाँ कस्तो छ भने यो अहिले हामीले खुवाउने माछा पोखरी हुन्छ, जुन चाहिँ हामी आफै श्रम गर्छौँ, डोनेसन आउँछ होला, जो चाहिँ डोनेसनले चाहिँ हामी सिमी के के लाग्नेहरू गर्छौँ र एउटा मेन हेड मिस्त्री राख्छौँ, अरू सबै हामी मल्ने यहाँ लेबर सेबर सबै हामी आफै गर्छौँ होइन।
हजुर। ए, यहाँ चाहिँ पोखरी बन्यो।
तपाईँको यहाँबाट झर्ना जान्छ, यहाँबाट त्यो पानी चाहिँ तल झ्याम्पल बोकेर बस्यो नि, त्यहाँदेखि अलिक तलसम्म जान्छ, फेरि त्यही पानी लिक्विड हुन्छ कि यहाँ सानो झरना हुन्छ यस्तो।
हजुर। ए हजुर। ए त्यही पनि। ए त्यो चाहिँ डिजाइनिङको लागि होला होइन?
अनि यहाँ जापानिज कोही माछा कि के भन्ने हुन्छ नि, त्यो माछा बस्छ।
हजुर हजुर।
त्यो चाहिँ अहिले नेपालमा कुनै पनि यस्तो गार्डनहरूमा उयसमा छैन होइन। र अब यो रक गार्डन पनि अहिलेसम्म खासै नेपालमा छैन, नभएको कारणले हामी चाहिँ हजुर अनि त्यही भएर यसलाई चाहिँ हामी अब व्यापक बनाउँदै, जस्तै अब यो यहाँ एउटा तपाईँहरूले गेट देख्नुभयो, त्यहाँ सानो सिसोको रुख छ होइन, त्यो चाहिँ त्यो सिसोको रुखलाई नै त्यही डिजाइनको बनाउने, पछि ठुलो हुँदाखेरि अहिलेदेखि नै बटाऱ्यो भने हाम्रो अब डिजाइनरहरूले चाहिँ भनेको मलाई पनि थाहा थिएन, रुखहरू त त्यस्तो पनि गरिँदो रहेछ क्या, आकार दिनु सकिँदो रहेछ सानोबाट।
ए हजुर हजुर। छैन छैन, यो नामै छैन नि त नेपालमा त, यो पहिलो नाम छ यहाँ। हजुर हजुर। ए हजुर। ओ भनेपछि त्यो सानैबाट चाहिँ त्यसलाई घुमाउँदै लग्यो भने
घुमाउँदै लग्यो भने त्यो पछि
त्यो गेट आकार दिनु होइन?
त्यो पछि यत्रो मोटो हुँदा पनि त्यो घुमेरै हुन्छ अरे कि।
ए
त्यति बेला चाहिँ अब हाम्रो त्यो गेट निस्किनु पनि सक्छ त्यो धेरै पछि। र अहिले हालमा चाहिँ त्यो गेटमा फेरि अर्को फुल पनि जान्छ।
ए
अनि जस्तै यो हाम्रो यो भित्ता छ, यो पाइपदेखिको यो भित्तामा चाहिँ तपाईँको हाम्रो तिनवटा भड्याङको गमल फुलहरू बस्छ। त्यो चाहिँ सिजनल फुल हुन्छ तलैसम्म, तिन लेयरको, कहिले अब तिनवटा यसरी एक एक लेयरको, अब त्यो चाहिँ हाम्रो सिजनल फुलै हुन्छ। थुप्रो चाहिँ त्यो अब तल अब यहाँ बनिने ब्रेन्ची हाम्रो जस्तै तल एउटा साथीहरू बसेछ, त्यस्तो ब्रेन्ची हाम्रो अब लगभग 16,000को हो। त्यो बेन्ची हाम्रो यहाँ 75वटा जति बस्छ यो सबै पार्कभित्र
भनेपछि 75 पिस चाहिँ यहाँ बस्ने छ।
एउटा। हजुर यहाँ माथि नै हाम्रो हिँड्ने बाटो हुन्छ।
यसको माथि हो।
यो माथि पनि, अनि त्यसको माथिल्लोपट्टि चाहिँ हाम्रो त्यो सानो खालको माटो हुन्छ नि पाहाडतिर, त्यो हुन्छ। त्यसको उतापट्टि फेरि हाम्रो ड्रेन हुन्छ, पछि त्यो बर्खाको पानी चाहिँ यता नछिर्ने गरी। हाम्रो यहाँ ढुङ्गासम्म चाहिँ एकदम एट्र्याक्टिभ उयो नै छ, डिजाइनहरू छ।
ढुङ्गा भन्नाले चाहिँ यो माथिको ढुङ्गा।
यो ठुलो ढुङ्गा त गायब थियो नि, तपाईँहरू पहिला आउनु देख्नुहुन्थ्यो, त्यो जराहरू देख्नुभयो थियो थिएन नि।
हजुर हजुर, हो देखिन्थेन, थोरै चाहिँ देखिन्थ्यो। हजुर हजुर हजुर।
अब यसलाई हामीले पनि डिजाइन हुँदैछ हाम्रो, त्यहाँनिर मुनि पनि बस्नुहरू हुन्छ होइन, त्यो ढुङ्गाको मुनि त्यसलाई त्यो डिजाइनलाई नै त्यो ढुङ्गालाई नै हामी उयो फुलले डिजाइनहरू दिँदैछ कि। अब यसमा चाहिँ हामी टोटल्ली विजयपुर डाँडाको डिजाइन बनाउँछौँ।
यो ढिस्कनामा। हजुर।
यसलाई हामी मिलाएर।
म पहिला मोटो थिएँ, 86 किलो। जिम गरेर चाहिँ मोटा थिएँ। प्रोटिनहरू चाहिँ पाएको बाह्र बाह्र। माछा अलिक ठुल्ठुलो हुन्छ, पल्सी बोकेर आउने चारो हालेर।
उता उता समय दिनु न, केही समय दिनु न।
अरे हाम्रो रोहित सर पनि आइपुग्नु भयो।
यो अझै उता खन्नुपर्छ कि यसको ठक्क यहाँ अगाडि बाटो छ नि, त्यहाँसम्म खनिदिनुपर्छ।
भाइ बेन्ची कस्तो छ?
त्यो त्यति नै हो।
लल्टुनको नाममा एउटा बनाउने। अनि यस्तो क्या माथि पाना भएको।
बाटो तलपट्टि सेम यस्तो, यो चाहिँ त्यत्रो चौडा पर्दैन।
अब त गरम भयो कि।
परिकल्पना गर्दै कल्पना बढी मोटो कान्छा
जरा चाहिँ बाहिर बाहिर ननिकाल्नु जरा।
त्यो सानोको भन्दा यस्तो दामी हुन्छ।
आकृति
सानो।
यहाँ माथि अब पोखरी बनाउने कुरा।
गाडेको।
तपाईँलाई हिजो फर्केर
अस्ति मेयरले ट्याङ्कीमा बाँडिदिन्छ भने अलिकति आश लागेको थियो, खोइ त आउँदैन ट्याङ्कीमा पानी क्या, खानेपानीको।
साथीको आमा खसेको नि त होइन, अनि यति भोलि लान्छ।